नेपालका सरकारी निकायका वेबसाइटहरूमा बारम्बार साइबर हमलाका घटना बढ्दै गएको छ। केही समय यता मात्रैको कुरा गर्ने हो भने पनि राहदानी विभाग र मौसम पूर्वानुमान महाशाखाको वेबसाइट ह्याक भएको थियो। साइबर हमलाले सरकारी कामकाजमा समस्या निम्त्याउने मात्र होइन, नागरिकको गोप्य सूचना पनि बाहिरिने जोखिम रहन्छ। यसले नेपालको राष्ट्रिय सुरक्षामा नै चुनौती थपिएको छ।
गत आइतबार मौसम पूर्वानुमान महाशाखाको वेबसाइट ह्याक भयो। मंसिर 30 गते रातिदेखि वेबसाइट ह्याक भएको महाशाखाले जानकारी गराएको थियो। वेबसाइट ह्याक भएपछि मौसम पूर्वानुमान अपडेट गर्न समस्या आएको थियो। केही समय अघि राहदानी विभागको सिस्टममा समस्या देखिएपछि 4 दिन पासपोर्ट वितरण, छपाई लगायतका कार्यमा अवरोध भएको थियो। केही दिनपछि राहदानी विभागमा र्यान्समवेयर आक्रमण भएको खुल्यो। सरकारी निकायमा यस्तै समस्या यसअघि पनि अध्यागमन विभाग, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा अन्य कार्यालयमा पनि भएको थियो। सरकारी निकायमा भइरहेका यस्ता घटनाले नागरिकको गोप्य सूचना समेत बाहिरिने खतरा बढ्छ। सरकारी निकायमा प्रयोग गरिने हार्डवेयर, सफ्टवेयर तथा कर्मचारीमा सूचना प्रविधिको उपयुक्त ज्ञानको अभावले पनि यस्ता समस्या बारम्बार निम्तिने गरेको छ।
सरकारी निकायका प्रणालीमा रहेका डाटालाई सुरक्षित राख्नुपर्छ भन्नेमा दुई मतै छैन, किनभने त्यो नागरिकको सूचना हो, त्यसलाई सुरक्षित राख्नु सरकारको दायित्व पनि हो। सुरक्षाका दृष्टिकोणबाट जति पनि सफ्टवेयर डेभलप गर्दाखेरि सुरक्षाका मापदण्डहरू हामीले पालना गर्नुपर्छ, त्यो अनुसार सुरक्षित तरिकाले सफ्टवेयरहरू विकास भएको हुनुपर्यो र त्यो विकास भएको सफ्टवेयरलाई जहाँ हामी होस्ट गर्छौँ हार्डवेयरहरू, त्यो हार्डवेयरमा पनि सुरक्षाका उपायहरू सम्पूर्ण रूपमा अवलम्बन गर्न सक्नुपर्यो हामीले। अहिले चाहिँ थुप्रै चाहिँ प्रणालीहरू विकसित भएका छन्, थुप्रै प्रणालीहरू हामीसँग हुन सक्छन्। ती प्रणालीहरूको युज गरेर हार्डवेयरको लेभलबाट पनि सिस्टमलाई सुरक्षित गर्नुपर्यो, सफ्टवेयरको लेभलबाट पनि सिस्टमलाई सुरक्षित गर्नुपर्यो।
सरकारले राष्ट्रिय सुरक्षा नीति अन्तर्गत राष्ट्रिय सूचनाको सुरक्षाका लागि भन्दै राष्ट्रिय साइबर सुरक्षा केन्द्र नै स्थापना गरिसकेको छ, जसले देशको सूचना प्रविधिमा आउन सक्ने जोखिम, साइबर आक्रमण लगायतका विभिन्न विषयहरू समेटेर कानून निर्माणको गृह कार्यमा लागेको छ। नागरिकका गोप्य सूचना हुने गरेका सरकारी कार्यालयहरू नै साइबर आक्रमणमा पर्दा व्यक्तिको डाटा चोरीका घटना पनि बढ्ने गरेको छ। साइबर सुरक्षा विज्ञहरूका अनुसार साइबर हमला सम्बन्धी विषयमा समयमै गम्भीर नबन्ने हो भने नेपाल स्वदेशी तथा विदेशी ह्याकरको आक्रमणको क्रीडास्थल बन्ने निश्चित छ।
हामी अब सूचना प्रविधिमा बढी लगानी गरिरहेछौँ होइन, त्यस हुनाले हाम्रो डेटाहरू त अब डिजिटाइज भएर बसिरहेछ, दिनानुदिन हाम्रो डेटाहरू इन्ट्री भइरहेछ। जस्तो राष्ट्रिय परिचय पत्र भयो, लाइसेन्स, ड्राइभिङ लाइसेन्सहरू भयो, हाम्रो ब्याङ्कका चाहिँ डेटाहरू भए, यी सबै त हामीले अब स्टोर गरेर राखिरहेछौँ नि त। त्यस हुनाले डेटा भनेको त न्यू ओइल भनिन्छ कि नयाँ तेल हो होइन। अरब देशहरू धनी तेलले भए, अबको देशहरू धनी डेटाले हुन्छ। तपाईँसँग जति धेरै डेटा हुन्छ तपाईँ त्यति बलियो बन्नुहुन्छ एज अ कन्ट्रीको हिसाबले, संस्थाको हिसाबले, सङ्गठनको हिसाबले पनि। त्यस हुनाले त्यो डेटा प्रोटेक्सनमा हामीले चाहिँ ध्यान दिएको देखिँदैन होइन। त्यसकारणले हाम्रो राष्ट्रिय सुरक्षासँगै जोडिन पुग्छ कि यस्ता कुराहरू। त्यसकारण मलाई लाग्छ सम्बन्धित निकाय, सरकार यस विषयमा गम्भीर हुनुपर्छ।
नेपालका सरकारी कार्यालयमा साइबर हमला बढ्दै जानुका कारणमध्ये कार्यालयमा प्रयोग गर्ने प्राविधिक उपकरण, सफ्टवेयर र सिस्टम पनि रहेका छन्। सूचना प्रविधिको ज्ञान नहुँदा पनि सरकारी निकायका गोप्य सूचना ह्याकरसम्म पुग्ने गरेका छन्। यसले राज्यको राष्ट्रिय सुरक्षामा चुनौती थपिएको छ। त्यसैले जति प्रविधिको प्रयोग बढ्दै गएको छ उति नै साइबर हमला पनि बढ्ने देखिन्छ। यस विषयप्रति समयमै गम्भीर नबन्ने हो भने यसले भोलिका दिनमा अझ विकराल दिन ननिम्त्याउला भन्न सकिन्न।